आगामी 78औं स्वतन्त्रता समारोहलाई लिएर खरसाङको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा एउटा सभा खरसाङ नगरपालिका अध्यक्ष रेगन गुरुङको अध्यक्षतामा सम्पन्न भयो। यस सभालाई नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले सञ्चालन गरेको थियो भने सभामा अन्य उपस्थित महानुभावहरूमा कार्यकारी सभासद कल्पना प्रधान, 28 नम्बर समष्टि सभासद श्याम शेर्पा, खरसाङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एवं टाउन कमिटिका सदस्यगण, खेलकुद संघका प्रतिनिधिगण एवं विभिन्न स्कुलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा सबैले आगामी स्वतन्त्रता दिवसलाई कसरी भव्य बनाउन सकिन्छ यसबारे आफ्नो प्रक्रियाहरू राखे। सभापछि 78औं स्वतन्त्रता दिवस समारोह समितिका सचिव सुभाष प्रधानले आजको सभाबारे विस्तृत रूपमा जानकारी दिएका छन्।
है हाम्रो
विगत वर्षदेखि नै खरसाङ नगरपालिकाको तत्परतामा अनि तपाईँहरूको सहयोग लिएर खरसाङमा हामीले सम्पन्न गर्न गइरहेका छौँ र त्यसले गर्दाखेरि अब फेरि स्कुलहरूको कतिवटा असुविस्तालाई मध्यनजर राखेर यसपालि अलिकति एडभान्स अगाडि हामीले सभाहरू बोलाएको छौँ र त्यसले गर्दा यो विषय लिएर चर्चा परिचर्चा गर्न आज तपाईँहरूलाई यो तपाईँको बहुमूल्य समयलाई हामीले मागिरहेको छौँ र हामी सभा सुरु गर्न गइरहेछौँ। र यसर्थ आजको यस सभाको अध्यक्षता गर्नुहुन्छ हाम्रो खरसाङ नगरपालिकाको अध्यक्ष श्रीमान बिगेन गुरुङज्यूलाई म। र आजको सभामा हाम्रो क्षेत्रीय सभासद 28 नम्बर समष्टि श्री श्याम शेर्पाज्यू पनि हामी समक्ष आइरहनुहुन्छ, उहाँलाई पनि यहाँनिर आइदिनु अनुरोध गर्न चाहन्छु। त्यसरी पञ्चायत अध्यक्ष अनु प्रधानज्यूलाई पनि आउनुभएको छ, उहाँलाई पनि यस मञ्चमा आइदिन अनुरोध चाहन्छु। त्यसरी पञ्चायत सदस्य हाम्रो भगवान तामाङज्यू, उहाँलाई पनि यहाँनिर अगाडि आएर बस्न चाहन्छु।
धेरै थोर कुरा त सबै भइसक्यो है। र मेन कुरो चाहिँ के भन्दाखेरि जसले गर्दा हामी इन्डिपेन्डेन्ट डे स्वतन्त्रता दिवस मनाउँदैछु, खरसाङबाट पनि धेरै फ्रिडम फाइटर हुनुहुन्छ नि त है। र लास्ट इयर चाहिँ चुकेको जस्तो लाग्छ। पहिलातिर उहाँको फ्यामिलीलाई इन्भाइट हुन्थ्यो र योपालि उहाँहरूलाई नै बोलाउनै पर्छ, किनभने उहाँहरूलाई बोलायो भने सायद यो कार्यक्रमै अधुरो रहन्छ, किनभने उहाँहरूको ठुलो योगदान छ नि त। उहाँहरूको योगदानले नै आज हामी स्वतन्त्र दिवस मनाउँदैछौँ। एउटा सेकेन्ड, अब जुन त हामीले एउटा चानबारी ग्राउन्डको एउटा राम्रो केही न केही चेन्जेस त ल्याउनै पर्छ नि त, टाइम अनुसार परिवर्तन आउँदै जान्छ है। र चानबारी भएन भने अघि हाम्रो सनसाइनको सरले भन्नुहुँदै थियो, एउटा औरी भिक्टोरिया ग्राउन्ड पनि छ, त्यसलाई पनि अप्सनमा राख्नुपर्छ। यो पछि कमिटी बसेर डिसाइड गर्नु सकिन्छ।
आज खरसाङ नगरपालिका अनि जिटिए सूचना अनि सांस्कृतिक विभाग लगायत स्कुलका शिक्षकहरूको लिएर एउटा संयुक्त सभा बसेको थियो र आजको सभाको मुख्य उद्देश्य आगामी 78औँ यो जुन स्वतन्त्र दिवस खरसाङमा भव्य अनि सभ्य रूपमा मनाउने एउटा सभा रहेको थियो। आजको सभामा खरसाङ महकुमा स्तरीय जति पनि स्कुलका शिक्षक शिक्षिकाहरू, फुटबल एसोसिएसनका अनि केएफएका जति पनि खरसाङलाई माया गर्ने महानुभावहरूको उपस्थिति रहेको थियो। त्यो सँगसँगै खरसाङ नगरपालिकाका अध्यक्ष श्रीमान बिगेन गुरुङको अध्यक्षतामा आज पार्क लोकेसनको खरसाङ सार्वजनिक भवनमा एउटा महत्त्वपूर्ण सभा रहेको थियो। उक्त सभामा जिटिएका सभासद श्रीमती कल्पना प्रधान गुरुआमाज्यू, श्री श्याम शेर्पाज्यू, पञ्चायतका अध्यक्ष अनु प्रधानज्यू, भूतपूर्व नगर पार्षद देवेन्द्र गुरुङज्यू लगायत खरसाङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका टाउन कमिटीका सचिव बिरबल पाखरिन लगायत पदाधिकारीगणहरू लिएर एउटा सभा, महत्त्वपूर्ण सभा बसेको थियो। आजको सभामा यो 15 अगस्त कसरी सम्पन्न गर्नुपर्ने र कस्तो प्रकारले मनाउनु पर्ने भन्ने उद्देश्य लिएर चर्चा परिचर्चा बापत आजको सभामा कमिटी एउटा पनि निर्माण गरिदियो, जसको सञ्चालनको माध्यमद्वारा चाहिँ उक्त स्वतन्त्र दिवस भव्य अनि सभ्य मनाउने भन्ने कुरो लिएर कमिटी निर्माण गरिदियो, जसको अध्यक्षता खरसाङ नगरपालिका अध्यक्ष श्रीमान बिगेन गुरुङले नै गर्ने। कारण किनभनेदेखिलाई जिटिए अनि नगरपालिकाको संयुक्त यो जुन चाहिँ 15 अगस्त सम्पन्न गर्ने उद्देश्य छन् र जिटिएको सांस्कृतिक विभागका पक्षबाट पनि उहाँहरूलाई पनि कमिटी निर्माण गर्यो भनेदेखिलाई जति पनि आज उपस्थित रहेका स्कुलका शिक्षक शिक्षिकाहरूलाई पनि यस कमिटीमा लिएको छन् र आगामी दिनमा यो च्यानल मार्फत जति पनि स्कुलका शिक्षकहरू उपस्थित रहनु भएनन् र फेरि पनि हाम्रो कमिटीको तर्फबाट अर्को सभा राखिएको हुन्छ। उक्त सभामा हजुरहरू अवश्य आइदिने र यसपालि हजुरहरूले सोचेको अनि तपाईँले सम्झेको र आआफ्नो तपाईँहरूको मनभित्र रहेको जुन चाहिँ एउटा थिम, एउटा कुनै न कुनै खरसाङलाई केही दिएर जाउँ भन्ने स्कुलका शिक्षकहरूकोमा छन् भनेदेखिलाई उक्त दिन तपाईँहरूले सुझाव राखिदिने भन्दै आजको यो जुन चाहिँ सबैको सल्लाह परामर्श अनुसार भव्य अनि सभ्य रूपमा खरसाङको चानबारी खेल मैदानमा गर्ने जुन एउटा जमर्को छ, यसलाई लिएर पत्राचार गरिने पनि कुराहरू गरिएको जानकारी गराउँदछौँ। धन्यवाद।